सहकारीमा चान्चुन 2 खरबको ठगी छ भन्ने छ। यो 2 खरबको ठगी हुँदासम्म नियमनकारी निकाय चाहिँ के हेरेर बसेका हुन् त? कतै यहाँ पनि मिलीभगत त छैन। त्यसकारण मैले भने बचतकर्ताहरूले पनि ठिक आवाज दिनु पर्यो म भन्थेँ नि, र बचतकर्ता नै अन्तत ठगिन्छन् भन्ने मेरो पूर्वानुमान थियो। त्यो कुरा यहाँ ठ्याक्कै मिल्यो। कतिले जीवी राई नेपाल आइसके समेत पनि भनेको छ, किनभने त्यहाँ चाहिँ 3 वर्ष जेल बसेपछि कुरै सकिँदो रहेछ फेरि। अब त्यो इच्छाराम तामाङ भन्ने जेलमै बसिरहेको छ नि त, अब निस्किने बेला हुन आँट्यो, सकिएको।
निस्किने बेला हुन लाग्यो, कैद भुक्तान गरिसक्न लाग्यो उनले।
अब यहाँ धनराज गुरुङ स्वास्नीसँग डिभोर्स डिभोर्स भन्छन्, उनको पनि त्यही किस्सा थियो क्यारे, इच्छारामको पनि त्यही हो नि त।
अब यो सहकारी ठगीमा धनराज मिसिएपछि काङ्ग्रेसको बोली बन्द भयो, बोली एकदम बन्द भएको स्थिति छ। अब नेपाली काङ्ग्रेस लाचारै बन्न पुगेको हो डाक्टर साहब यो घटनामा।
त्यो उसले नै भन्नुहोस्। अब हामीले त हिजै भनेको तिमीहरूले संसदीय समिति संसदीय समिति भन्यो भने त्यो
अब धनराज रुन्छन् मात्रै, म छुइनँ खाएको भन्छन्, डकुमेन्टले उनले खाएको, लोग्ने स्वास्नी नै मिलेर धन्दा चलाएको, त्यस पछाडि उन्मुक्तिका लागि डिभोर्स गरेको भन्ने खालका कुराहरू नै आइराखेका छन्।
होइन। अब
अब यता काङ्ग्रेस चुँ बोल्दैन फेरि यो विषयमा।
होइन, अब यो त सबैजना हामी अब के भन्ने, यसलाई चाहिँ गलत सूचना प्रवाह गर्ने प्रवृत्ति भनौँ कि अब यसलाई के भनौँ, जस्तो भाइले नै मलाई सोधे जस्तो लाग्छ, रवि लामिछानेले चाहिँ शेरबहादुर देउपासँग भेटघाट गरे भनेर स्ट्रेस दिएर भने नि त, होइन रहेछ नि त त्यो कुरा त।
हो, उनी होइन भन्छन् तर भेटेकै हो उनले, होइन भने शेरबहादुरलाई पनि भेटेकै हो, केपी ओलीलाई पनि भेटेकै हो उनले।
अब होइन अरे हो होइन, केपी उनले अब डिस्क्लोज गरिदिनु, उनले मलाई नै फोन गरे, प्रधानमन्त्रीलाई त भेट्नु पर्थ्यो, मैले भेटेँ तर देउपालाई भेटेको होइन भने पत्याउनु परेन
पत्याउनु पर्यो। त्यो भनेपछि बाहिर आएका सूचनालाई आधार मानेर बहस गर्ने भयो कुराकानी डाक्टर साहब।
हो। अब यो कुरालाई नपत्याउने हो भने त धनराज गुरुङको रुवाईलाई पनि पत्याउनु भएन। पत्याउँ भने फेरि अब प्रत्यक्ष रोएको देखियो नि त। त्यो तहको नेताले स्वास्नीसँग मेरो डिभोर्स भएकै हो, मैले 10 वर्षको बच्चालाई कसरी हुर्काएँ मलाई नै थाहा छ भनेर गुवा गुवा रुन्छ भने
बा त्यो पीडा छ कि भन्ने बुझिदिनु पनि पर्यो फेरि।
अब के गर्ने भनेको नेपाली समाज यति अप्ठ्यारोमा गयो।
होइन, रोएपछि चाहिँ मान्छेको मन तुरुन्तै पलाइहाल्छ, नेपालीहरू करुणादायी छन्, यसो गरेपछि चाहिँ सबै कुराबाट उन्मुक्ति भइहालिन्छ भन्ने एउटा नेपाली जनताको कोमल भावनाको दुरुपयोग गर्ने काम पनि नेताहरूले त गरिआएका छन्।
होइन, नेताले मात्रै गरेन, मलाई लोग्नेले सौता ल्यायो, धोका दियो, यस्तो गर्यो, म मरेँ, सारा भयो भन्छ, गुवा गुवा रुन्छ, लु न त भनेर कल्याण गरिदियो, ऊ भोलिदेखि हराउँछ। अब के उपाय छ त यसको? उसको आँसुमा विश्वास गर्ने कि नगर्ने? विश्वास गरियो आफै डुबिन्छ, डुब्ने कि नडुब्ने, के गर्ने त अब?
नगरौँ मान्छेलाई पीडा पनि छ, गरौँ आँसुको व्यापार पनि छ।
छ, अब गरौँ के त भनेको नि। त्यसकारण मैले के गर्ने होला यो नेपाली समाजलाई भन्ने लाग्न थाल्यो कि मलाई आजभोलि त। अब धनराज म पनि कस्तो के गरेको होला यो मान्छेले भन्ने लागिरहन्थ्यो। रातो पासपोर्ट काण्डको कुरालाई पनि पल्टाएर हेरेँ मैले, कहिले यो बोलेँ कहिले ऊ बोलेँ, के बोले नि भन्ने लागिराखेको थियो। रोइरहेछ फेरि त्यो आँसु पनि त्यो तहमा अविश्वास गर्ने हो भने त के पनि बाँकी रहेन नि त। स्तब्ध भएँ कि म त्यो आँसु देखेर त। अब के पत्याउने त? मलाई लोग्नेले धोका दियोलाई पत्याउने कि दिएनलाई पत्याउने कि आँसुलाई पत्याउने कि उसको त्यो उद्दण्डतालाई पत्याउने कि केलाई चाहिँ पत्याउने त? अब आएर
हिजो केपी ओलीलाई नै कुट्न पाखुरा सर्केर उनी सदनमा प्रस्तुत भएका थिए, आज त उनीमाथि यो प्रश्न आइरहेछ फेरि।
गाह्रो भयो नि। अब यो रोएकोलाई आँसु थापिदिउँ भने हिजो रातो पासपोर्ट प्रकरण छ भन्छन्, यो चाहिँ के हो नि भन्ला फेरि अर्को लाल बुजक्कडले। लाल बुजक्कडको पछाडि लागौँ, पर डेढ अक्कले तरवार लिएर बसेको छ, त्यो ढाल फेरि कसरी बनाउने? ढाल भनेर भने यो ढाल त यतापट्टिको पो हो भनेर फेरि अर्को एउटा भाइरलले विषय बनाइदियो भने त्यसलाई कसरी सामना गर्ने? त्यो ढाल भन्ने पनि कुन चाहिँ बचियाले फेरि परिकल्पना गरेको त्यो दोहोरो तेह्रो अर्थ लाग्ने, बडा गाह्रो भयो क्या। त्यसकारण विश्वासको सङ्कटलाई चाहिँ हामीले निराकरण गर्नै पर्छ, सदाचार र सच्चरित्र चाहिँ निर्माण गर्नै पर्छ क्या, होइन भने हाम्रो समाजले अझ दुःख पाउने भयो क्या।
डाक्टर साहब, अब दुःख पाउने कुरा त सदनमा नेताहरूको हरकत देख्दा पनि लगभग दुःख पाइन्छ भन्ने नै स्थिति भयो। सदन चल्न सकेर 4 दिनसम्म अब सदन पछि धकेलिएको छ, सभामुखले सदन सार्नुपर्ने स्थिति आयो। अब सांसदहरू सभामुखको रुलिङतिर होइन, आफू आफू नै हानाहान गर्लान् कि भन्ने अगाडि पछाडि फर्केर आफू आफू फर्काफर्की गरेर पाखुरा सुर्किन थाले। अब त्यहाँ विषय चाहिँ हिंसाको छ, फेरि हिंसा हो कि होइन माओवादीको आन्दोलन भन्ने कुरालाई लिएर ठुलो मारपिट सदनमा देखा पर्यो। के भन्नुहुन्छ डाक्टर साहब, त्यो बवन्डर जुन खडा भएको छ नि यो
हिंसा त माओवादीले नै हाम्रो हिंसा हो भनेको मैले अस्ति डकुमेन्टको कुरा गरेँ नि।
होइन, जनयुद्ध हो भन्छ नि, हिंसा मान्दैनन्, कस्तो खालको विचित्रको कुरा हो?
अनि होइन, हिंसा भन्ने शब्दै प्रयोग गरेको रहेछ फेरि त्यहाँ। मार्क्सवादी हिंसाद्वारा हामी समाज बदल्न चाहन्छौँ भनेको रहेछ माओवादीको चाहिँ आधिकारिक दस्तावेजमा।
होइन, मालेमावादी हिंसा पनि छ, बल प्रयोगको सिद्धान्त अन्तर्गत भन्दै त्यसलाई अर्को भाषा भन्छ। 12 थरी ठाउँमा दस्तावेजमा, हरेक दस्तावेजमा हिंसाको कुरा त उल्लेख छ नि माओवादीको दस्तावेजमा।
होइन, हिंसै उल्लेख रहेछ क्या। जस्तो जनयुद्ध भनेको के हो त? जनयुद्ध, जनताले गर्ने युद्ध जनयुद्ध। युद्ध भनेको के हो त? युद्ध भनेको त मान्छे मार्ने कुरा हो। अनि त्यहाँ त मान्छे त मार्ने नै कुरा थियो र
अनि त्यो कुरालाई किन माओवादीले पचाउन नसकेको? हिजोका अपराधले आतङ्कित भएका हुन् माओवादीहरू कि होइन? यो यसको पछाडि माओवादीलाई सिद्ध्याउने नै दुराशय केपी ओली निकटहरूको हो कि के हो त डाक्टर साहब? यसमा माओवादीले यत्रो बवन्डर गर्नुपर्ने, त्यो बखडा झिक्नुपर्ने कारण के हो यो हिंसामा?
होइन, यस्तो होला नि त। जस्तो 20 वर्ष 30 वर्षै भयो होला, 30 वर्ष अगाडिको एउटा घटना घट्यो बागबजारमा। एउटा मान्छे उता आउँदै रहेछ, अनि अभिवादनका आदान प्रदान भए, अनि के छ नेताजी भनेर मैले उनलाई हल्का रूपमा भने। तपाईँले मलाई के ठानेर नेता भन्नुभएको भन्यो त्यसले। तपाईँ नेता होइन र भने मैले। तपाईँले मलाई चिन्नु भएको छ भन्यो उसले। किन चिन्दिनँ भन्यो उसले। मैले भन्नुहोस् त मेरो नाम के हो भन्यो। वास्तवमा मलाई उसको नाम थाहा थिएन, साथी साथी चाहिँ थियौँ, नाम थाहा थिएन। त्यस्तो हुन्छ नि हुँदैन र?
हुन्छ,
100% नाम थाहा हुनुपर्छ भन्ने केही छैन, कहिलेकाहीँ बिर्सिन्छ पनि, यावत कुराहरू हुन्छन्। ऊ उत्तेजक मोडमा ऊ आइसक्यो। तपाईँले मलाई नेता विषय त मैले नेता भनेको नै थियो। अनि मैले यसो गर्दा गर्दै एउटा कुरा मेरो स्मरणमा आयो, तपाईँ त एउटा बाल साहित्य सम्बन्धी संस्थाको उपाध्यक्ष त्यो मान्छे भन्ने मैले कथाकथि सुनेको थिएँ, तपाईँ त्यो संस्थाको उपाध्यक्ष होइन र भने मैले। त्यो संस्थाको उपाध्यक्ष त नेतै त भयो, नेतृत्वदायी अङ्गमा होइन र तपाईँ भनेर म अलिक बोल्नमा अब मिलाउँदो रहेछु कि क्या अहिले यो प्रकरण सम्झिँदाखेरि क्या। अनि त्यो संस्थाको बाल संस्था सम्बन्धी साहित्यिक संस्थाको तपाईँ उपाध्यक्ष भइसकेपछि त त्यो हिसाबले तपाईँलाई मैले नेतृत्वदायी अङ्ग, नेता मन पर्दो रहेछ भन्ने थाहा पाइहाल्ने, तै नेता होस् भनेर किन जोड दिने, तर तपाईँ नेतृत्वदायी निकायमा बसेर काम गर्ने साथी भन्ने मलाई लागेको हुनाले तपाईँलाई मैले नेताजी भनेको भनेर मैले आफूलाई माथि पार्ने हिसाब गरेँ। तर उनलाई त्यो शब्द चाहिँ मन परेन। त्यसपछि उनीसँग मेरो मित्रता पनि भङ्ग भयो, उनी कता गए के भयो सक्यो कुरा। अहिले माओवादीलाई त्यो भइरहेछ। हिजो मान्छे मार्नु उसको लागि गौरवको कुरा थियो। जति वर्ग शत्रुमाथि रगतको चाहिँ छिटा हान्न सकियो त्यति नै क्रान्तिकारी भइनेछ भन्ने त माओवादीको दर्शनै हो, कम्युनिस्टहरूको दर्शनै हो। यो झापाली भनेको पनि यही हो, ओली भने पनि यही हो, अर्को भने पनि यही त कुरा। अब अहिले ओलीलाई पनि त्यो भन्यो भने मन पर्दैन होला, माओवादीलाई पनि त्यो कुरा मन पर्दैन होला। त्यसको मनोवैज्ञानिक कारण चाहिँ जस्तो कम्युनिस्ट भन्यो भने पनि मलाई लाग्छ यिनीहरूलाई मन पर्दैन होला। प्रधानमन्त्रीज्यू प्रचण्ड पनि हरेकचोटि म यस्तो जनमुक्ति सेनाको कमान्डर भन्दैन नि, प्रधानमन्त्रीको हैसियतले मात्रै भनिरहेको हुन्छन् नि। के प्रधानमन्त्री भने के हो र नेपालमा? जो पनि प्रधानमन्त्री हुन्छ, जो पनि मन्त्री हुन्छ, जो पनि सांसद हुन्छ, कुरा त यही हो नि। तर उनीहरूलाई माननीयज्यू नभनिकन निन्द्रै लाग्दैन, माननीयज्यू भन्छ नि। अब त्यो देवराज अरू सबै बिर्सिन्छन् होला, त्यो माननीय भन्न बिर्सिँदैन नि त त्यहाँ। अनि खोइ त अलिकति जनवादी संस्कृति चाहिँ मलाई हिजो चाहिँ एकजना गृहमन्त्रीले फोन गरेको थियो, मलाई पनि चस्का पर्यो क्या। उनी के भन्दै थिए भने उनीहरूलाई त्यो माननीय भन्नुपर्ने सम्बन्धी चाहिँ कानुनी व्यवस्थै छ अरे क्या त्यहाँ, त्यसकारण उनीहरू त्यो भन्छन् भन्ने खालको सङ्केत चाहिँ उनी त्यहाँ दिन खोज्दै थिए। त्यसकारण उनीहरूलाई माननीय भन्नुपर्ने, संसदीय अभ्यासमा ल्याउनु पर्नेमा हिंसा भनेको मन नपरेको मात्रै हो। वास्तवमा हिंसा माओवादीको पहिचान हो र माओवादीहरू हिंसावादी नै हुन्। उनीहरूले त्योसँग त तर्किनु र यो बाल सङ्गठनको उपाध्यक्षले नेताभन्दा मसँग रिसाउनुको बिचमा म त्यत्रो फरक केही पनि देख्दिनँ। उसले त्यो नेता किनभने नेताको त्यति बेलासम्ममा प्रतिष्ठा तल आइसकेको थियो नि त।
तर अब त्यो कुरालाई त्यसरी बुझ्नु, हिजोको युद्ध चाहिँ हिंसा नै थियो, अवैधानिक सङ्घर्षद्वारा राज्य सत्ता कब्जा गर्ने सपना माओवादीको हिंसाकारी सपना नै थियो भन्ने कुरा स्वीकार्न नसकेर सदन नै नचल्न नसक्ने, सभामुखमाथि नै धारे हात लाउने, असंसदीय तरिकाले सभामुखमाथि लान्छित गर्ने कुरा त गरेको देखियो। त एमाले होस्, एमालेको भरिया भएर चाहिँ सदनमा भूमिका नखेल भन्ने खालको सम्मका सभामुखमाथिका आरोपहरू उनले खेप्नु परेको छ सभामुखले। अब सभामुखले समय त प्रतिपक्षी दलका सांसदहरूलाई पनि दिएकै देखिन्छ, ल बोल्नुहोस् भनिराखेकै हुन्छन्, तर आरोप चाहिँ उनलाई एमालेको झोले भनेर लगाइदिएका छन्।
अनि अग्नि नि त हिजो एमाले फुटाउँदाखेरि भरिया होइन कमैया भएर सेवा गरेको होइन त अग्निले हिजो, यी उस्तै हुन् क्या यिनीहरू।
तर अहिले अब माओवादीहरू चाहिँ त्यसरी प्रस्तुत भइराखेको देखिन्छ।
यो अग्नि र देवराजको हकमा के भने दुइटै चाहिँ क्यापेबल मान्छे होइनन् क्या, उनीहरूको समस्या त्यहाँ हो। त्यही कुर्सीलाई चाहिँ दमननाथ ढुङ्गा अथवा सुभाष नेम्बाङको हिसाबबाट चलाउने हो भने यस्तो स्थिति नआउने हो क्या। उनीहरूको शैलीको समस्या, अभिव्यक्तिको समस्या हो। अब अग्नि चाहिँ आफै पनि भकभके भए, किन बोलिरहने ठाउँमा भकभकेलाई लगेर राखिदिएपछि के हुन्छ? अब बोलिरहने ठाउँमा एउटा अनुभवहीन व्यक्तिलाई लगेर त्यो पनि विषयसँग सम्बन्धित नहुने, जस्तो सुभाष नेम्बाङ त विषयसँग सम्बन्धित हुने व्यक्ति थिए नि त,
सम्बन्धित अब दिनरात कानुनको व्याख्या हुने ठाउँ हो सदन भनेको।
त्यस्तो हो नि त।
त्यस्ता ठाउँमा उनी कानुनका योग्य मान्छे, विज्ञ मान्छे नै थिए, सजिलो भयो।
त्यसपछि यो भएको हो क्या। मैले हिजैदेखि भनेको देवराजबाट यो चल्दैन है भनेर, उनको ब्याकग्राउन्ड नै मिल्दैन, पुग्दैन क्या। त्यसपछि यस्तो कुरा भएको हो यो, अरू यसमा कुरा केही पनि छैन।
डाक्टर साहब, समग्रमा जे देखिँदैछ नि चित्र, यो कता जाने चित्र हो? संसदीय राजनीतिको अभ्यास कता जाँदैछ नेपालमा?
यो त यो माओवादी जुन दिन सत्ताबाट बाहिरियो नि, अब कथा दोहोरिन्छ त, मैले त्यही बेला भनेको त्यतैतिर जाँदैछ यो। कुटपिट भयो भने अनौठो हुँदैन। अब कहाँ खड्गौली चुके भनेदेखि रासोपालाई पनि आफ्नोतिर गरिदिएको भए अलिकति सहज हुन्थ्यो।
रासोपालाई त माओवादीतिर धकेलिदिए उनले त।
उता धकेल दिने बित्तिकै 50 भन्दा ठुलो सङ्ख्या त डाइरेक्ट भएको माओवादीको, सानो सङ्ख्या होइन नि त त्यो। फेरि तीव्र रिस उठिरहेछ सत्ताबाट बेदखल भएको रवि लामिछानेलाई पनि, अन्त हाताहलाल भयो भने पनि त्यो चाहिँ मलाई अनौठो लाग्दैन, त्यतातिर गइरहेछ चिज
संसदीय व्यवस्था असफल भयो, यो काम दिँदैन भन्नेहरूलाई त राम्रै बल पुर्यायो होइन यी घटनाहरूले।
हो नि। तर त्यो ठाउँमा कुन व्यवस्था आउँछ त, ऊ पनि त असफलै छ। त्यसकारण यो अस्तव्यस्तता र अराजकतातिर जाने कुरा हुन्छ। त्यसले नेपाली जनतालाई केही पनि पे गर्दैन। जुन चिजले नेपाली जनतालाई पे गर्दैन त्यो माथि काखी बजाउनुको के अर्थ हुन्छ? हिजो पो राजा भन्ने थियो त्यहाँ, अब राजा ज्यान गए, यहाँ यिनीहरूले हल्ला गरेको मात्रै हो। राजा त्यो सुनको त्यो गजुरमा बोकेर जाउँ कि जाउँ सरकार भनेर ल्याए कसैले भने भन्न सक्दिनँ, नत्र राजा भन्ने पनि आउँदैन। अनि के आउँछ त यहाँ? त्यसो भने त सेना आउने भयो, त्यो पनि जागिरे छ, दुई पैसा कमाउने अमेरिका जाने बस्ने, उसको लक्ष्य त्यति नै छ। अनि के आउँछ त यहाँ? अन्त यो त देश सिद्ध्याउने कुरा भएन। अनि त्यसलाई हामीले गति दिनुहुन्छ त अब आएर? यो बेकारको कुरा हो। यसलाई हामीले व्यवस्थित गर्ने कि नगर्ने भन्ने कुरा हो। जस्तो दुर्गा प्रसाई अथवा कोही विकल्पको कुरा गर्नेहरूले पनि त्यो कुरालाई व्यवस्थित तरिकाले विकल्पको कुरा गर्नु, त्यसको सैद्धान्तिकरण गर्नु, त्यसको सङ्गठनात्मक संरचनाको बारेमा प्रश्न हुनु, त्यो एउटा विषयवस्तु हुनसक्छ। अब यो अस्तव्यस्तता र अराजकता त विषयवस्तु हुन सक्दैन नि।
अब उनी पनि स्पष्ट देखिँदैनन् दुर्गा प्रसाई पनि। यो व्यवस्था फ्याँकेरै छोड्छु, सारा मेरो सम्पत्ति सक्छु भन्छन्, फ्याँकेर के ल्याउने भन्ने कुरा चाहिँ उनको पनि टुङ्गो छैन।
त्यसरी कहाँ हुन्छ? सम्पत्ति फ्याँकेर व्यवस्था, सम्पत्ति लगानी गरेर व्यवस्था फ्याँकिने भए त मान्छेले 28 वर्ष जेलमा बस्नै पर्ने थिएन। 17,000 मान्छेले ज्यान फाल्दै सम्पत्ति फाल्दै भइहाल्थ्यो नि,
राजा ज्ञानेन्द्र पनि बेदखल हुनुपर्ने थिएन, उनीसँग पनि राम्रै सम्पत्ति छ।
पर्ने नै थिएन सम्पत्तिले हुने भए त। अनि यो सम्पत्तिको कुरा नै होइन, त्यो अभिव्यक्ति पनि त्यो मैले लेख्दा आपत्तिजनक छ। त्यसरी परिवर्तन आउँदा पनि आउँछ। बङ्गलादेशमा सम्पत्तिको कुराले युनिस त्यहाँ पुगेका हुन् त, सबैभन्दा ठुलो धनराशि उनको कोषबाट भएको छ, तर त्यो मान्छेले सुनेका पनि छैनन्। त्यो भन्दै हिँड्ने कुरै होइन नि, ती नै समस्या छ।
डाक्टर साहब, राज संस्था अथवा राजा फर्किने सम्भव देखिँदैन भन्ने कुरा डाक्टर साहबले जसरी भन्नुभयो, तर अब राजा फर्काउने कसरतकै लागि राजा चाहिँ विभिन्न ठाउँमा गएर भेटघाट आफ्ना लाउके चम्चाहरूसँग चाहिँ भेटघाट परामर्श गरिराखेका छन् भन्ने पनि समाचारहरू आइराखेका छन्।
यो राजाका भेटघाट छलफल कुराकानीलाई चाहिँ कसरी लिनुहुन्छ? अनि यो हिन्दूवादीका नाउँमा अनेकौँ बखेडाहरू पनि फेरि झिक्न खोजिएको छ। विश्व हिन्दू महासङ्घ भन्ने पनि आन्दोलनको तयारी, प्रदर्शनको तयारी भन्ने सुनिन्छ। यी गतिविधिहरूलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ डाक्टर साहब?
भनिहाल्यो नि, राजा चाहिँ 80 वर्ष पुग्न लागे, युवराज हामीले देखिराखेका छौँ,
देखिरहेछौँ,
नवयुवराजको अवस्था त्यो छ। अनि राजा भन्ने कुरा यहाँ कहाँमा आकर्षित हुन्छ राजा? अर्थै छैन त्यसको।
तर राजा कि राजा भन्छन् त फेरि राजा पनि त्यसलाई बल पुग्ने गरी भेटघाट छलफल गरिदिन्छन्।
होइन ती त
फेरि
होइन, त्यसो त भन्नु भएन। भेटघाट गर्दैमा
ऊ राजेन्द्र लिङ्गदेन बोलाएर यहाँबाट झापासम्म बोलाएर उहाँ भेटघाट गरे भन्ने समाचार आउँछ।
होइन, भेटघाट नै गर्दा राजेन्द्र लिङ्गदेन त मैसँग नि भेटघाट गरे हुन्छ त, भेटघाट गर्दैमा के कुरा?
होइन, राजावादीहरूको हल्ला र राजाले गरेका भेटघाटले अलिकति मलजल गरेको हो कि भन्ने,
राजावादी हामीले नदेखेको हो र है, त्यसरी हुन्छ। राजावादी हामी नदेखेको, कमल थापा नदेखेको हो, सूर्यबहादुर थापा नदेखेको हो हामीले। कस्ता मान्छे राजावादी हुन्छन् नेपालमा थाहा छैन हामीलाई। त्यो भ्रममा को पर्छ? भेगबहादुर थापा किताब हामीले पढाएको छैन र। त्यसकारण नेपालमा कोही पनि राजावादी छैन। राजालाई प्रयोग गरेर सुती खेती गरी खानेहरूले नै आफूलाई राजावादी भनेका छन्, तिनीहरू राजावादी होइनन्। राज संस्थावादीहरू केही छन्, तिनीहरू चाहिँ कोइरालासँग जोडिएका हुन्। प्रकाश कोइराला, विपिन कोइराला, केबी गुरुङ, इभन बरु उनीहरू हुन्। तर यो राजाको जय जयकार गरेर भात खानेहरू त कहिले पनि राजावादी होइनन्। अब जहाँसम्म राजेन्द्र लिङ्गदेनको कुरा छ, उनी चाहिँ अरूभन्दा अलिकति हैसियतका देखिन्छन् होइन, तर खपकै राजा ल्याइहाल्छन् राजेन्द्र लिङ्गदेनले भन्ने चाहिँ म सोच्दिनँ, किनभने राजा नै तयार छैन त्यो।
उनले ल्याएर आउने कुरा पनि भएन, त्यो उनले मात्रै ल्याएर चाहेर हुने कुरा पनि भएन।
हजुर, कुरा पनि भएन। त्यसकारण मैले त्यसलाई सैद्धान्तिकरण गरेर भनिदिएको छु र चारवटा सूत्र बताइदिएको छु मैले, राजा ल्याउने कसैको चाहना हो भने बाँकी कुराबाट राजालाई जोड्नुको केही अर्थ छैन। भेटघाट गर्दैमा पूर्व जाँदैमा पूर्वै राजा, पश्चिम जाँदैमा पूर्वै राजा, मन्दिर पूजा इत्यादि बिहेबा बटुलो हुँदैमा के गर्न आँटे भन्नु बेकारको कुरा हो। नातिको व्रतबन्ध थियो, मलाई नै बोलाएको थिएँ, मै गएको थिएँ, त के भयो त त्यो? त्यो राजा लाउने उनले चाहिँ सामाजिक सांस्कृतिक गतिविधि आदान प्रदान गर्नै नपाउने हो त? राजा भन्ने त्यस्तो हो त? होइन नि त, ऊ त पब्लिक हो अहिले त।
डाक्टर साहब, यो विषयलाई अहिले चर्चामा आएको हुनाले मैले थोरै जिज्ञासा राखेको। अर्को प्रसङ्ग, जसरी जुन खालको समीकरण बनेर यो सरकार निर्माण भएको छ, यो चाहिँ नेपाली काङ्ग्रेसलाई भित्तामा पुर्याएपछि मात्रै ओलीले विश्राम लिन्छन्। ओलीलाई जति बेलगाम काङ्ग्रेसहरूले छोडिराखेका छन्, यो नेपाली काङ्ग्रेसका निम्ति धेरै नै महँगो हुनेछ भन्ने अड्कलबाजी पनि गरेका छन् कतिपयले। भने कतिपयले चाहिँ राम्रै ढङ्गले काँधमा बन्दुक राखेर देउवाले पड्काए, कम्युनिस्टहरू विरुद्ध देउवा सफल भए भन्ने खालको कोणबाट पनि मानिसहरूले विश्लेषण गरेको सुनियो। एकले अर्कालाई प्रयोग गर्ने सन्दर्भमा कसले कसलाई बढी प्रयोग गरेको देख्नुहुन्छ र यो तर्क जुन खालको छ, यो कस्तो खालको तर्क हो डाक्टर साहब?
एकले अर्कालाई प्रयोग गरेको भन्ने कुरा चाहिँ सही छ। मैले हिजो गोर्खा पत्रिका पढेको थिएँ, त्यहाँ तिनवटा तस्बिरहरू थिए फ्रन्ट पेजमा। सिरानमा केपी ओलीले एउटा मिटिङमा सहभागी भएको तस्बिर थियो, मधुरो। त्यसको सिधै तल अलिकति माथिपट्टि पनि केपी ओलीको सिङ्गल तस्बिर थियो, मधुरो। तर एकदम हाइलाइटेड र ती अरू तस्बिरलाई डोमिनेट गर्ने खालको तस्बिर चाहिँ आर्जु देउपाको थियो त्यहाँ। त्यसले एउटा त्यहाँ सङ्केत गर्थ्यो। अब अहिले परराष्ट्र संस्कृति मन्त्री, सूचना मन्त्री भन्ने हो भनेदेखि त एमाले पक्षको छ। अब हाइलाइट त आर्जुको भएको देखियो नि त त्यहाँ। भनेपछि त्यो गोर्खा पत्रिकामा काङ्ग्रेसको प्रभुत्व रहेछ भनेर देखियो
काङ्ग्रेसको पनि आर्जु खेमाको भन्ने देखियो।
भन्ने देखियो। त एकले अर्कालाई प्रयोग गरेको चिजलाई चाहिँ यसरी हामीले बुझ्नुपर्छ। र गठबन्धनको सरकारमा यस्तो स्वाभाविकै हो। हामी खालि आत्तिएका र आग्रहबाट हेर्ने गरेको हुनाले मात्रै यस्तो देखिएको हो। यो बेकारको कुरा हो। एक त हामी कहाँ गठबन्धन सरकारको संस्कार पनि छैन, किनभने राजनीति बिग्रेको छ। हाम्रो देशको राजनीति भनेको व्यापार जस्तो छ।
साहुहरूको बिचमा पनि प्रतिस्पर्धा हुन्छ नि त, गोल्छा, खेतान, चौधरी ग्रुप भन्नेको बिचमा प्रतिस्पर्धा हुँदैन त। अहिले खेतानको नाम सुनिँदैन नि, सुनिन्छ त। बिचमा खेतान पनि एउटा क्रान्तिकारी पार्टीको सांसद थिए, चौधरी पनि थिए, अरू अरू पनि थिए, रूप ज्योति, मणिहर्ष ज्योति के के भन्थे नि यिनीहरू। यो त्यस्तै हो, नेपालको राजनीति भनेको व्यापार जस्तो, उद्योग जस्तो छ। यसलाई नै एकले अर्कालाई सिद्ध्याउने रूपमा बुझ्नु पनि हुँदैन। प्रचण्डले देउपाको बारेमा एकदम राम्रो मूल्याङ्कन विगत समयमा गर्ने पनि गर्थे, काम गर्ने एकदम सजिलो नेता भन्थे, त्यही कुरा हो अहिले पनि। र त्यति बेला पनि तिमीहरूले प्रधानमन्त्रीलाई खुसी पार्नुपर्छ भन्थे, प्रचण्डलाई भएन त्यतिले पनि। अनि कसले कसलाई प्रयोग गरेको भन्ने त, जो प्रचण्डको दृष्टान्तबाट भनौँ न, प्रचण्ड त्यहाँबाट दुरुपयोग भएका कि बढी उपयोग गर्न खोजेका कि के भएर काङ्ग्रेसलाई लात हानेर ओली ठाउँमा आएका त? फेरि ओलीकै कुरा गर्दा किन
उनी त बढी जान्ने भएका भनिराखेकै छन्, पाठो लड्छ तिन मल्ड्याङ भने जस्तो भएको हो भनेर त्यहाँ त अरूले भनिराखेकै छन् डाक्टर साहब।
बस त्यस्तै भयो भने भन्न सकिँदैन, होइन भने यहाँ एकले अर्काको काँधमा बन्दुक राखेर किन भनिसकेको छ उनीहरूले, 22 महिना म हुँ, त्यसपछि देउपा हुन्, हामी आलोपालो गर्छौँ अनि चुनावमा जान्छौँ। अब हरेक कुरामा अविश्वास गर्ने हो भने त जहाजै नचढे भयो।
भनेपछि उनले समझदारीमा जे प्रतिबद्धता जनाएका छन् त्यसले गर्दा बन्दुक राखेर पड्काए भन्ने कुरा पनि त्यति मिल्न जाँदैन भन्नुहुन्छ।
होइन, त्यो मिल्न पनि जाला, तर त्यो गठबन्धनको बाध्यता हो नि त। अघि मैले भने गुखापत्रको कुरा गरेँ नि त। अब त्यो मैले यसो हेरेँ क्या, मैले वास्तवमा त्यसलाई यहाँ खिचेको पनि थिएँ, यस्तो प्रसङ्ग आउला र काहीँ न काहीँ यसले काम गर्ला भनेर। अहिले चाहिँ त्यो तस्बिर मैले यहाँ हटाइदिएँ भन्ने एउटा वातावरण चाहिँ मिल्यो। अब त्यतिलाई व्याख्या गर्ने हो भने त किन प्रधानमन्त्रीलाई हाइलाइट नगरेको, किन अब उनीहरू भन्छन् नि त्यहाँ बढी सम्मान पाइन् किन भने, यहाँ नपाएको भए पाइनन्, कसले आर्जुलाई कसले सम्मान दिन्छ र भन्। यो त हामीलाई काहीँ पनि नपुर्याउने शैली भएन। मैले भनेको हामीमा पनि अलिकति परिपक्वता चाहियो। हाम्रो देशको परराष्ट्र मन्त्री हुन्, उनलाई त्यहाँ सम्मान दिइयो भने देशलाई सम्मान दिएको रूपमा बुझ्नु राम्रो हुन्छ। तर त्यहीँ पनि व्याख्या गरे नि त मान्छेले। अनि यहाँ आएर चाहिँ फेरि त्यो फेरि आफै काल खने हाम्रो ओलीले चाँडै महिला प्रधानमन्त्री बनाउने विचार छ, के भने त्यस्तो? अनि त्यसलाई लिएर पनि व्याख्या गरे, पोइन्टमा उनीहरू जाँदै गएनन्। वास्तविकता के थियो भने अब उनले आफ्नो उत्तराधिकारी चाहिँ मदन भण्डारीको छोरीलाई बनाउँदैछन्, यो हो खेल चाहिँ। उनीहरू विद्यातिर जान्छन्, फेरि आर्जुतिर जान्छन्, कुरा त्यो होइन। काङ्ग्रेसबाट प्रष्ट त आर्जु हो, एमालेबाट प्रष्ट त विद्या भण्डारीको छोरी हो। यी सबै झोले हुन्, झोला बोकिरहन्छन्, ती सकिन्छन्, कुरो सिद्धियो, भएकै छैनन्। त्यही हुन्छ भविष्यमा।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा जुन खालको परिदृश्य दलहरूले देखाएका छन्, यो मिलेर जाने, सहमति गर्ने भन्दा पनि भिडेर जाने र यदुवंशी तरिकाले सकिने नैतिर हो कि भने जस्तो पनि देखिन्छ। अर्कातिर पुष्पकमल दाहाल नयाँ उभार आयो, अर्को क्रान्ति हुन्छ भनिराखेका छन्। समाजवादी मोर्चाको व्यथा आफ्नो ठाउँमा छँदैछ। यी समग्र कुरा हेर्दा अब यी दलहरू र यी नेताहरूले नेतृत्वदायी भूमिका नेपाली समाजका लागि नेतृत्वदायी भूमिका खेल्न सक्छन्, नेपाली जनता र राष्ट्रको नेतृत्वका लागि यिनीहरू सक्षम बन्न सक्छन् या रूपान्तरित भएर नयाँ तरिकाले परिष्कृत भएर आउँछन् भन्ने कुराको अपेक्षा अत्यन्त न्यून भएको छ। मान्छेहरूले त्यो अपेक्षा गर्न छोडेका छन्। यस्तो अवस्थामा नयाँ नयाँ खालका कुराहरू, विकल्प हामी हौँ, यस्तो गर्छौँ उसो गर्छौँ भन्नेहरूको होहल्ला पनि सुनिन्छ। कहिलेकाहीँ होहल्लाकै भरमा दल चौथो शक्ति बन्दो रहेछ भन्ने सदनमा देखिएको पनि छ विगतलाई हेर्ने हो भने। यस्तो अवस्थामा समाजलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अनि म त अब यी दल र यो नेतृत्वबाट हुँदैन भन्ने कुरा अब बुझ्नमा हामी ढिलाइ गर्नु हुँदैन। एउटा राम्रो विकल्पतर्फ हामीले सोच्नुपर्छ र सहयोगी हातहरू अगाडि बढाउनुपर्छ र हामी मिल्नुपर्छ। होइन भने यसलाई बोकेर झेलेर हिँड्नुको विकल्प केही पनि छैन। अब मैले भनिहालेँ कुनै विकल्पै छैन। हिजो राजा एउटा विकल्प हुन्थ्यो, उसले एउटा अवधिमा हात हाल्थ्यो, अलिकति प्रयास गर्थ्यो।
अन्तत त्यसलाई पनि डाँडा कटाइयो। अब विकल्पको रूपमा रवि लामिछानेहरू आए, उनीहरूले पनि त्यसलाई व्यवस्थापन गर्न सकेनन्। होइन भने 84को प्रधानमन्त्री रवि लामिछाने मान्छेले भन्न थालिसकेका थिए। मलाई लज्जाबोध जस्तो हुन्थ्यो, यो तहका मानिसहरू प्रधानमन्त्री हुने हो भनेदेखि त राजनीति पनि बेकार हुन्छ होला भन्ने जस्तो लाग्थ्यो। तर मै बोल्न सक्दिनँ थिएँ, किन बोल्यो कि पोल्यो हुन्थ्यो। अर्को साम्पाङको कुरा यही थियो, अरूहरूको कुरा पनि यही थियो। तर उनीहरू पनि बिस्तारै स्खलनको दिशातिर गए। भनेपछि यसबाट त शिक्षा पो लिने हो त, घटनाबाट त शिक्षा पो लिने, घटनाबाट उत्तेजित हुने होइन नि त, घटनाबाट त शिक्षा पो लिने हो त। र एउटा राम्रो विकल्पको लागि तयार हुने हो, सोच्ने हो। होइन भने त ऊ मोहम्मद युनुस आइपुग्यो त्यहाँबाट। त्यो त योजनाबद्ध उनीहरूले मिलाएर पहिला उनलाई चाहिँ बाहिर जाने वातावरण सिर्जना गरे, त्यसपछि यहाँ चाहिँ आगो फुके, मोहम्मद युनुस आएर ट्याप्प सत्तामा बसे। कसैले चाहेको कुरा केही पनि भएन त्यहाँ। किन त्यो दुईवटा दलहरूको दुईवटा म्याडमहरूको लडाइँको नतिजा त्यो थियो। अब म्याडमले पनि अर्की म्याडमलाई अलिकति पनि स्पेस दिएको भएदेखि कहाँ युनुस आउँछ र त्यहाँ। तर यति पनि स्पेस नदिने, अन्त्यमा आफै भाग्नु पर्यो, अर्को आइपुग्यो त्यहाँ। अब यहाँ पनि हामीले चाहिँ अब यहाँ भनौँ न, रवि लामिछानेले चाहिँ होइन, माओवादीले नै पनि के भयो त आखिरी? किन दुइटैको अस्वाभाविक थियो, सत्तामा जाने म्यान्डेट पनि थिएन, सबै कुरा बिर्सिएर त्यही एउटा चाडा मन्त्रीको वरिपरि रवि लामिछाने घुमेपछि आज के भयो त? पोखरा जाँदासम्म जान नसक्ने स्थिति भयो, भोलि चितवन पनि जान नसक्ने स्थिति भयो भने अनौठो हुँदैन। टुनखेलबाट त ठुला नेताहरूले भाग्नुपर्ने स्थिति नै आयो। भनेपछि चिज यहाँसम्म त आइपुगेको छ र जनताले आफ्नो सन्देश सङ्केतात्मक रूपमा भए पनि दिइसकेका छन्। उनीहरू चाहिँ एउटा व्यग्र एउटा विकल्पको एउटा कार्यक्रममा अस्तिको दिन हामी सहभागी भएका थियौँ, त्यहाँ पनि त्यही कुरा देखियो। त्यहाँ कमसेकम 100 जनाको उपस्थिति थियो होला, त्यसमा नेता भन्ने एकजना थियो। यसो मुड विचार गर्यो, यहाँ मलाई ठिक छैन होला भने जस्तो लाग्यो, किनभने उसको दुर्भाग्य दौरा सुरुवाल लाएर आएको रहेछ। फेरि त्यतिमा दौरा सुरुवाल लगाएको एउटै पनि थियो, बिचमा उठेर हिँड्यो, सकिएको कुरा। भाग्रे भागको स्थिति छ आज नेताहरूको। विकल्प त मान्छेले सोचेका छन्, तर सोच्दैमा विकल्प सार्थक त भइहाल्दैन। त्यसलाई सार्थक त हामीले बनाउनुपर्छ। कसरी बनाउने त भन्दा लाइक माइन्डेडहरू एक ठाउँमा बस्नु पर्यो, त्यसको विचार के हुने, पथ प्रदर्शक सिद्धान्त के हुने, त्यसको नेतृत्व को हुने र त्यसको चाहिँ सङ्गठनात्मक कार्यशैली के हुने, यी कुरामा चाहिँ हामीले विचार विमर्श गर्दै हामीले एउटा चाहिँ विकल्पको प्रारूप खडा गर्न सक्यौँ भनेदेखि हाई टाइम हो यो। सकेनौँ भनेदेखि यही नेतृत्वलाई हामीले जस्तो यी भनौँ न, अब अहिले मान्छेको चाहना देउपा भन्ने पनि छैन, ओली भन्ने पनि छैन, उनीहरूले 3 वर्ष 4 वर्षको शासन सत्ता सुनिश्चित गरिसके, उनीहरू नै हुन्छन्। म्यान्डेट त यो थिएन नि, किनभने माओवादीलाई प्रवर्धन गर्ने गरी पनि रासोपालाई म्यान्डेट दिएको थिएन नि त। माओवादीले त लकेटेर माओवादीको विकल्पमा रासोपालाई खडा गरेको होइन चितवनमा, उनले चाहिँ त्यही माओवादीसँग गएर घाँटी जोडिदिए। त्यसो भने त फर्केर माओवादी जानु पर्यो, भोलि त्यहाँ के हुन्छ, अब प्रचण्ड माथिबाट ओर्लेर त्यहाँ आउँछन् भन्ने कुरा प्रष्टै छ। अथवा रासोपासँग मोलतोल गरेर मिलीभगतमा केही कुछ गर्छन् होला, माथि बाबुरामको छँदैछ भनेपछि त नयाँ कुरा त कहीँबाट पनि आएन नि। मान्छेलाई चाहिएको छ नयाँ विकल्प, हाम्रो आचरण अझ पुरानोतिर छ। त यति पनि थाहा नपाउनेहरूले राजनीतिक विकल्प कुरा गर्नु भनेको हास्यास्पद होइन। म त्यो भइराखेको देख्छु। मैले हिजोदेखि भनेको जस्तो मैले स्वागत नेपालको नाम लिन्छु नि म कहिलेकाहीँ, साथीभाइ मिलाएको भए त स्वागत नेपालले नै झापामा जित्ने रहेछन्, यहाँ देवराज नै बोक्नु पर्ने थिएन नि हामीले। अब अहिले देवराज देवराज भन्छन्, देवराज त्यहाँ पुर्याउने त स्वागत नेपाल पनि हुन् नि। किन उनलाई के लाग्थ्यो भने म एक्लै जितेर आउँछु भनेर एक्लै वीर हुने सपना उनी साँच्थे। रविन्द्र मिश्रको कुरा पनि यही हो। साथीसँग सहकार्य गरेको भए प्रकाश मानले त्यहाँ पुग्नुपर्ने नै थिएन, त्यहाँ त रविन्द्र मिश्र नै पुग्ने थिए, पुगिहाल्छु एक्लै भन्ने उनले ठाने, आखिरी 15 वर्ष उनको व्यर्थमा खेर गयो। त्यसकारण अलिकति परिपक्वता पनि चाहियो।
इस्युमा अलिकति चाहिँ सार्प पनि हुनु पर्यो, होइन भने यो थोत्रा पुराना म किनभने उनीहरूले त ब्याज खाएको न हो, उनीहरूले हिजो लगानी गरे अहिले ब्याज खाँदैछन्। रिस गरेर त हुँदैन नि, 14 वर्ष जेल बसेपछि 8 वर्ष जेल बसेपछि उनीहरूले आज परिणाम पाएका छन्। सन्तान पनि जन्माउने आमा बाबुले बुढेसकालको लागि भनेर न त्यो दुःख बुवार्तन गरेको हुन्छ, नत्र भने किन दुःख बुवार्तन गर्छन् त? त्यही खालको राजनीतिक परिपाटी हाम्रो हो। नेता नेतापछि छोरी, छोरीपछि बुहारी, बुहारीपछि स्वास्नी। अब हामीले यस्तो प्रवृत्ति छ बाबु भन्यो भने तल फेरि कमैया बसेर अङ्ग्रेजीमा के इङ्ग्लिस के कम्युनिस्टमा पिएचडी गरेको भन्ने दुनियाँका छोरी बुहारीको हुर्मत लिएर हिँड्ने भन्छ। अब तल कमैया चाहिँ त्यस्तो छ। जबसम्म ती कमैयाहरू मुक्त हुँदैनन् तबसम्म विकल्पै बन्न सक्दैन। कमैया मुक्तिको पनि सवाल रहेछ क्या यो राजनीतिक कमैयाहरू। फेरि सामाजिक कमैयाले हामीलाई हेपेको भन्दैन, फेरि अन्त बोल्यो कि पोल्यो हुन्छ। जो यी राजनीतिक कमैयाहरू छन् नि, पहिला यो राजनीतिक कमैया व्यवस्था पनि हामीले उन्मूलन गरेर मुक्त राजनीतिक कमैयाको संरचना पनि खडा गर्नु दायित्व थुप्रो छ क्या हाम्रो पनि। पहिला यो राजनीतिक कमैयाहरूलाई चन्द्र शमशेरले दास प्रथा उन्मूलन गरे जस्तो त्यो पनि गर्न बाँकी छ। नत्र नेताको उत्तराधिकारी उसको स्वास्नी कसरी त्यस्तो हुन्छ भने लोकतन्त्रमा कहाँ त्यस्तो हुन्छ?
हो भनेर जमलात गरेर ढोगिराखेकै छन् फेरि कार्यकर्ता।
बस किन ऊ त कमैया हो नि त बाबा, राजनीतिक कमैया, उसलाई पनि मुक्त गर्नु पर्यो, मुक्त राजनीतिक कमैया भन्ने गर्नु पर्यो। भने त्यो दायित्व त थुप्रो छन् नि। मैले त त्यो कमैयालाई मुक्त गर्नको लागि न यो अभियान थालेको छु र सचेतनता र जागरुकता भनेको छु। अब उसले कुरै बुझेको छैन त उनले ठ्याक्कै त्यही गरेको छ नि त। ऊ रेशम चौधरी जेलभित्र थिए, जेलमा बसी बसी स्वास्नीलाई टिकट दिलाए, जिताए, मन्त्री बनाए। उनको मन्त्री हुने ल्याएको त कोही हेरौँ कहीँ हेरौँ न,
त्यति गरिकन फेरि पार्टी फुटाए फेरि कता पुर्याइदिन्छन् भन्ने टुङ्गो छैन।
त्यो स्वाभाविकै थियो त्यो, किनभने त्यसरी होइन नि त। राजनीतिमा उसको लगानी, उसको वरीयता।
अब अहिले तिनै रेशम चौधरी हे भगवान् यो अर्कोचोटि सङ्घीयता यो सङ्घ प्रदेशको चुनाव चाहिँ लड्नु नपरोस्, यो चाहिँ बिदा गरिदेऊ भनेर नमस्कार गरेर हिँडेका छन् अहिले।
अब
उनलाई सबभन्दा ठुलो व्यथा अहिले त्यहाँ आफ्नै पार्टी आफ्नै श्रीमती अहिलेको सङ्घीय व्यवस्था नै उनलाई चुनौती भएको छ।
हो हामीले भनिदिएको त यहाँ त्यो, अब उसले चाहिँ अर्का छोरी बुहारीको हुर्मत लिने रूपमा बुझिदियो त्यो कमैयाले चाहिँ। त्यस्ता कमैया अहिले पनि छन् बजारमा। त्यस कारणले राजनीतिक कमैया मुक्तिको अभियान हो यो।
जुन दिन कहिले मुक्ति हुन्छ भन्ने कुरा चाहिँ यो गौण हो भनेको अमूर्त टाइपको जस्तो भयो नि डाक्टर साहब।
होइन त्यो होइन मूर्त नै छ, किनभने राजनीति यस्तो हुन्छ नि त, क्रान्ति गर्न सजिलो छ होइन, तर रूपान्तरण गर्न गाह्रो छ नि त। माओवादीले त्यत्रो झन्डा उठायो, सजिलो थियो नि त, मान्छे मार्नु थियो, मार्यो, तालिम गर्यो, इत्यादि गर्यो, ब्याङ्क लुट्नु थियो, लुट्यो। किन लुट्यो त फेरि, किन गर्यो त जनयुद्ध? व्यर्थ जस्तो देखिन्छ अहिले। र उसले सैद्धान्तिकरण गरेर हामी धर्मनिरपेक्षता ल्यायौँ, गणतन्त्र ल्यायौँ, समावेशीयता ल्यायौँ भन्छ।
यो ठगी कुरा हो,
यो त ठगी कुरा हो
यो सर्वसाधारण मान्छे ढाँट्ने कुरा मात्रै हो।
बस।
माओवादीका उपलब्धि नै होइन नि।
अनि
माओवादीले भनेको लक्ष्य र गरेको प्रहार त अर्कैतिर हो।
अब भनेपछि त
समाजवाद हुँदै साम्यवाद ल्याउने कुरा गरेर मान्छे राष्ट्रिय मुक्तिको लडाइँ हो यो, समाजवाद हुँदै साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो भनेर मान्छे कत्ल्याम गरे हो।
राजनीतिक कमैया
अब अहिले चाहिँ सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र हाम्रो उपलब्धि हो भनेर हिँडिरहेछन्।
त्यो त हुँदै होइन त्यो त।
हुँदा हुँदा प्रचण्ड त्यसो भनिरहेछन्।
अनि हो यो त अनि राजनीतिक ठगी भएन। किन यो ठगी उनीहरूले गर्न सके भन्दाखेरि राजनीतिक कमैया चाहिँ व्याप्त छ, ती कमैयाहरूलाई पहिला मुक्त गर्नु पर्यो, अनि मात्रै राजनीतिक यात्रा सुरु हुन्छ। मेरो लडाइँ त्यहाँ हो, कमैयाले बुझेको, ऊ आफै कमैया त भइगयो
अब कमैया चरित्रबाट मुक्ति हुनु पर्यो, यो समाधान त्यहाँबाट मात्रै भेटिन्छ।
बस। त्यहाँबाट मात्रै अपेक्षा गर्न, विश्वास गर्न सकिन्छ, होइन भने हामीले यो विकृति चाहिँ बोकिरहनु पर्ने देखियो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।